छ। यो विशेष गरी यहाँ हामीले बोर्डमा पनि देख्न सक्छौँ। यदि कसै यहाँहरूमध्ये कसैलाई थाहा छैन भने विशेष गरी कोभिडलाई मध्यनजर गरेर कोभिडको निम्ति भनेर प्रतिकार्य र पूर्व तयारीको बेसमा बनिएको यो परियोजना यहाँहरूकै सरसल्लाहमा के के गतिविधिहरू गर्ने, कस्ता कस्ता गतिविधिहरू चाहिँ यहाँनिर आवश्यक छन् भन्ने बेसिसमा नै आएको परियोजना हो यो आइओएमको तर्फबाट। र आइओएमको यो मात्र होइन, विगतका धेरै वर्षदेखि नै यस प्रदेशमा र अरू पनि प्रदेशमा चाहिँ आइओएमले काम गर्दै आएको छ। कोभिडको सन्दर्भमा आएको यस परियोजनामा विशेष गरी हामीले स्वास्थ्य संरक्षण, सरसफाइ र पानीलाई चाहिँ विशेष महत्त्वपूर्ण मानेर चाहिँ अगाडि बढाएको थियौँ। त्यस अन्तर्गत यहाँनिर क्षमता अभिवृद्धिका विभिन्न कार्यक्रम क्रियाकलापदेखि लिएर भवन, यी सबै फेसिलिटी जे हामीले अहिले देखिरहेछौँ पछाडि, यी कुराहरूको निर्माण, खानेपानीको, सरसफाइको र विशेष गरी हेल्थ डेस्क चाहिँ यहाँ नाकामै बसेर सबै चाहिँ सहयोग र सबै कुरामा, सबै हेल्थदेखि लिएर अरू सबै कुरामा पनि काम गरिरहेको सन्दर्भलाई लिएर हामीले हेल्थ डेस्कको सबलीकरणको लागि पनि विभिन्न क्रियाकलापहरू गऱ्यौँ। जसमध्ये मैले अघि भने चाहिँ क्षमता अभिवृद्धिका कार्यक्रमदेखि लिएर अरू सरसामग्री सहयोग, जस्तै हामीले यहाँनिर नाकामा विशेष गरी बिजुलीको एउटा समस्या जुन हामीले देख्यौँ हाम्रो असेसमेन्टहरू गर्दा, त्यसको लागि सोलरहरू राख्ने, हेल्थ डेस्कलाई नै लिइकन यहाँनिर कति आवत जावत गर्नुहुनेको सबै रेकर्डिङहरू राख्नुपर्ने जुन छ, त्यसको लागि चाहिँ टेक्निकली हामी अलिकति अझै पछाडि हौँ कि भनेर धड्डामा अझ पनि देख्ने उसलाई देखेर हामीले कम्प्युटर, ल्यापटपहरू, प्रिन्टरहरू, जे जति पनि आवश्यकताका सामग्रीहरू थिए तीदेखि लिएर अरू विशेष गरी यो परियोजनाको चाहिँ सुरुवाती दिनहरूमा कोभिडको अझ पनि सङ्ख्याहरू धेरै नै बढिरहेको क्रममा चाहिँ मेडिकल इक्विपमेन्टहरू पनि पिपी सेटदेखि लिएर मास्क, सेनिटाइजर, अति आवश्यक सामग्रीहरू चाहिँ हामीले वितरण गरेका थियौँ। त्यो सबै क्रियाकलापलाई अहिले समग्र रूपमा आएर हेर्दाखेरि कतिपय कामहरू यसरी स्ट्रक्चरको हिसाबमा देखिने अवस्थामा छन् भने कतिपय नदेखिएका क्रियाकलापहरू पनि हुन पुगेका छन्। र यो सबै गर्नाले चाहिँ हामीले कहीँ न कुनै न कुनै क्षेत्रबाट, कुनै न कुनै तर्फबाट चाहिँ केही न केही कोभिडलाई अलिकति हामीले रोकथाम गर्न सहयोग पुर्यायौँ कि भन्ने हाम्रो एउटा आशा रहेको छ। र भोलिका दिनमा पनि यो पूर्व तयारीलाई लिएर कोभिड मात्र नभई अरू पनि विभिन्न किसिमका रोगहरू, अरू अन्य अरू पनि विपदहरूका सामना गर्नु पर्दाखेरि चाहिँ कमसेकम एकदमै बेसिक जुन रिक्वायरमेन्ट हुन्छ त्यो चाहिँ यहाँनिर होस्। जस्तै यही अहिले हामीले टोइलेटै मात्र भनेर हेर्दा पनि यहाँ आवत जावत गर्दा पानी एउटा खाने ठाउँ, अलिकति बसौँ, पानी पर्दा घाम लाग्दा बसौँ भन्ने ठाउँ, पानी खाउँ भन्ने ठाउँ नरहेको अवस्था, यी एटलिस्ट केही न केही बेसिक कुरा चाहिँ होस् भन्ने जमर्कोमा हामीले यो गर्न पुगेका हौँ। यस्तै खाले।